सुँगुरको टाउको।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
ल हेर्नुहोस् जोरदार।
Slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective.
Oh my God, भूतहरू हो क्या हो यहाँ?
I got a vendetta against people who patented being negative when you should be getting after it.
sir हेर्नुहोस्, आज हेर्नु है त, यस्तो रिसाएर आया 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 यहाँ ओदिदिन्छ।
No, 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 no.
Hello,
subscribe गरेर भने मुरुलले सोल्यात्तै छिराइदिन्छ।
ओहो मर्निङ सर। ल हाम्रो कार्की सर भेट भयो है।
कसरी
हन कसो अरे सुटिङमा जानु लाग्यो होइन त सर?
राईले बन्दुक ठिक पारेर
बन्दुक ठिक पारेर होला। के अरे भर्खर गरेँ क्या सर स्टार्टिङ, भर्खर गरेँ क्या सर भ्लग स्टार्टिङ, धेरै भयो त्यही भएर न बनाउनु पऱ्यो, एउटा कन्टेन्ट हाल्नु पऱ्यो भनेर
राम्रो रेस्ट भइँदैन जस्तो लागेको छ। अहिले बिरामी भइसक्यो,
है सर।
अहिले खोकी लागिसक्यो त यो, अनि खटाइ त यो
तपाईँको 2500 को वाच टाइम छ कि सर त्यहाँ?
त्यही त 2500 त एउटै भिडियो गएको छ।
भ्युज पनि 2500 छ नि त, 10,000 भ्युज त चाहियो मोनिटाइजेसनको लागि।
अनि अनि
सो गाइज म चाहिँ फाइनल्ली ग्रिन सिटी भनौँ होइन त सर, ग्रिन सिटीतिर आइपुग्यो, हाइवे आइपुग्यो। हन कसरी सुटिङमा जाँदैछौँ कार्की सर र म। चिया पकाइहाल्नु नि त। ए त्यो त होइन कि यो मलाई चिया पकाउ भन्छ भन्ला नि। सो गाइज भोक लाग्यो है, चिया खानु पऱ्यो। नारायणथान पासीकोट जाने बाटो आइपुग्यो।
A few moments later.
So guys म चाहिँ फाइनल्ली यहाँ चिया सिया खायो कार्की सर र मैले। पासीकोट घुम्तीमै टक्क डुनोट पसल राम्रो छ, लेफ्ट साइड छिर्ने ठाउँमा होइन त, लेफ्ट साइड छिर्ने ठाउँमा पसल, पसलको नाम चाहिँ ल पसलको नाम त झन् पसल बिक्रीमा राखेको रहेछ, पसल बिक्रीमा पनि रहेछ। हेर्नु है यतातिर ठ्याक्कै घुम्तीको लेफ्ट साइडमा पर्छ है यो चाहिँ। पसलको नाम देखाउँ भनेर पसल बिक्रीमा अरे झन्। सो गाइज फाइनल्ली हामी चाहिँ पासीकोट आइपुग्यो, सुटिङ स्पोट यहाँतिर। सो हेलो गाइज, म चाहिँ अहिले ठ्याक्कै यहाँ आइपुग्यो। यहाँ हाम्रो उहाँ नि भिलेनमै हुनुहुन्छ जे होस्, पाँडे सोल्टी दाइ के छ? हेलो यो त ब्लगमा हो कि सन्चै हो, चिया बनाउनु लाग्यो है हामी। हाम्रो यता हुनुहुन्छ झट्टे ब्रो, के छ ब्रो?
नमस्कार।
ए एकदम सबै हो झट्टे ब्रो बिहानै आउनुभएछ है है।
तारेमाम सबैले
अनि यता हुनुहुन्छ हाम्रो मेकअप आर्टिस्ट र हाम्रो मास्टर नि। हेलो, यता हुनुहुन्छ एकदम बम भइरहनु भएको छ प्रोड्युसर, हेर्नुहोस् आज हेर्नु है त यस्तो रिसाएर आया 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 यहाँ ओदिदिन्छ।
No, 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 no.
Hello
hello नमस्ते।
हेर्नु है प्रोड्युसर हो, मार्नुहुन्छ उहाँले त, यस्तो डेन्जर हुनुहुन्छ, कडा के।
प्रोड्युसर भण्डारी
5 बजे फोन गर्नुभएको थियो, यस्तो कडा एकदम कडा हुनुहुन्छ।
समय यस्तै हो, कहिलेकाहीँ तलमाथि भइ नै हाल्छ।
हजुर हेर्नुहोस्,
अब राम्ररी हामी पारोको कोसिस गर्दैछौँ।
हजुर
दर्शक श्रोताहरू पनि हामीलाई अलिकति सल्लाह सुझावहरू दिँदै गर्नु पऱ्यो, हामी कसरी अगाडि बढ्न सक्छौँ, हाम्रो जो कमी कमजोरीहरू छ त्यो कमी कमजोरी कसरी सुधार गर्न सक्छौँ, त्यो विषयमा यहाँहरूले चाहिँ जति पनि दिँदै गर्नुहुन्छ
हजुर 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 हन कसरी हेरिदिनु, डिस्क्रिप्सनमा लिङ्क राख्नुहुन्छ भन्नु।
डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छौँ, यहाँहरूले पनि तपाईँको सुधारहरू हामीलाई दिनु।
हजुर ए हस् धन्यवाद। हेलो नमस्ते, यता चिलिम दोर्जे
I'm Chilim Dorje.
अनि उता हुनुहुन्छ हाम्रो मुखिया बाबा, यता नाना नमस्ते। डाइरेक्टर साहब भइहाल्यो। हाम्रो सन्चै हुनुहुन्छ है?
ड्रेसेस लाउनु भएको छैन, अब लाउने भर्खर चिया नै खाएको छैन होइन सर हामीले। रेणुका दिदी स्किप हो पुरा तयारीमा। यता मन्दिर भइहाल्यो हाम्रो, यहाँबाट यता हरियाली ठाउँ छ हेर्नु है। अब चाहिँ म पनि यस्तो गर्छु, मलाई हेर्नुहोस्। अब हाम्रो जट्टे ब्रो। सो
च्यानललाई चाहिँ सबै लाइक कमेन्ट सब्सक्राइब होइन गर्न चाहिँ नभुल्नु होला। मन पऱ्यो भने, भिडियो मन पऱ्यो भने साथीभाइलाई नि सेयर गर्न नभुल्नु होला। सबैको मोबाइलमा पुऱ्याइदिनु होला हाम्रो भिडियो चाहिँ है। म भिजिट गराउँदैछु है अब ल तपाईँहरूलाई।
यता हुनुहुन्छ हाम्रो चिलिम दोर्जे क्यारेक्टरमा, उहाँ चाहिँ तपाईँहरू आफैले चिन्नु होला है।
चिलिम दोर्जे बाजे
लासो सबैजनालाई लासो। म चाहिँ चिलिम दोर्जे, पहिलाको राजकुमार स्याङदान चाहिँ म चिलिम दोर्जे छु अहिले। मेरो दिपेन भाइलाई, दिपेन अफिसियलमा चाहिँ एकदम लाइक कमेन्ट सेयर गर्नलाई पनि एकदम कन्जुसी नगरिकन गरिदिनु होला, त्यही नै ठुलो कुरा हो। अनि यो चिलिम दोर्जेले त्रिशुली पुलको कसम खाएको छ मैले, मलाई नि सम्झिने है।
ए बाजे, अनि त्यो जुङ्गा र त्यो मलाई चस्मा मन पर्यो, दिन मिल्दैन?
ल चस्मा कहाँ मनपर्छ त, दिनु मिल्छ अर्काको भुँडी दिनु।
मलाई साह्रै मन पर्यो, दिइदिनुहोस् न।
ओहो के आयो छ
हाई हनुमानजी, लस्सो कान्छो। हाम्रो सुटिङ स्पोट हेर्नुहोस्, हनक सरेको सुटिङ स्पोट नारायण थान। हाम्रो दिपेन बरुको युट्युब च्यानल है।
यता हुनुहुन्छ हाम्रो शशि म्याम। शशि म्यामको परिचय, थोरै परिचय है।
हामी चाहिँ अहिले हन कसो अरे टेलिसिरियल गर्ने क्रममा छौँ। हामी स्टार्टिङ फेजमा छौँ। अहिले चाहिँ हामीले सबैजनाले क्यामेरा पूजा गरिरहेका छौँ। सबैलाई ढोग्ने नमस्ते गर्ने क्रम जारी रहेको छ। सो एकदमै त्यही बुधबार 6:30 बजे आउँछ हन कसो अरे ओमकार टिभीमा। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, साथ अनि सपोर्ट गरिदिनु होला। Thank you.
हाम्रो नाना हुनुहुन्छ।
नमस्ते।
अनि आज चिटिक्क परेर आउनुभएछ नि, के हो नाना?
चिटिक्क परेर चाहिँ
के मेला सेला छ कि मेलामा जान लाग्नु भएको हो कि?
यो मेला चाहिँ होइन, हाम्रो सुटिङ हन कसरी
ए सुटिङकै लागि हजुर यस्तो चिटिक्क पर्नु भएको, साह्रै राम्रो देखिनु भयो
हो। Thank you.
हुनुहुन्छ हाम्रो पाण्डे बाबु कुकमेन।
नमस्कार, मेरो नाम चिरञ्जीवी घिमिरे है।
नमस्कार।
म चाहिँ यसो सब्जी सब्जी पकाउन लागिरहेको छु।
उहाँले फेरि एकदम मिठो पकाएर खुवाउनुहुन्छ। आज फेरि नुन चाहिँ अलिकति बढी हाल्ने काम चाहिँ नगर्नु, फेरि तितो हुनसक्छ।
फेरि फुर्क्याइदिनु फेरि मलाई।
अलिक मिठो नै हुन्छ तपाईँले पकाएको, त्यही भएर तितो चाहिँ हामी खान चाहँदैनौँ।
होइन होइन
तपाईँले पकाएको साह्रै नै मिठो लाग्छ मलाई।
नभनिदिनु होला, अब जस्तो हुन्छ त्यस्तै खाँदै गएको। अब के गर्ने, अब ठाउँ यस्तै छ है यहाँ।
अनि हाम्रो च्यानललाई के भन्न चाहनुहुन्छ?
हजुर
दिपेन बोरो युट्युब च्यानललाई के भन्न चाहनुहुन्छ?
ए दिपेन बोरो युट्युब च्यानल हेरिदिनु हुने सबैलाई नमस्कार, मिठो सम्झना है। अनि हेरिदिनु होला, खुसी भइदिनु होला, भिडियोहरू सेयर गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
भिडियो सेयर लाइक कमेन्ट
धन्यवाद।
हुनुहुन्छ रेणुका सिस
यो के दिएको मलाई?
दिनुहोस्।
के दिएको यो?
दिएको नि हजुरलाई मायाक दिएको, बोल्नुहोस् न भनेर हो नि।
के हो यो माइक हो र यो? म त गीत गाउने मान्छेहरूलाई यस्तो माइक
हामी अलिकति तपाईँ गाउनु नि त, म नाचिदिन्छु नि त छमछमी।
नाच्ने? ल। हे कोरोनाले के गर्यो गर्यो जिन्दगीमा, नपर्नु पिर पर्यो मैला बाजामा, बाजामा बाजामा, नौमती बजाउँदै आउँछु आज म।
चिलिम दोर्जे बाजे यस्तै नाच्न आउनु भएको छ, मुरली बजाउँदै अझ
ए मुरली हो त नि।
भयो बजुरी
नाच्नु।
हो ल ल ल, यो त काट्नु है त।
छ अहिले बजाउने।
सम्पूर्ण भगवान रूपी दर्शकज्यूहरूप्रति हार्दिक नमस्ते, साथमा साङ्गीतिक नमन। र यसै गरी नै यहाँ हाम्रो आज हन कसो अरेको 12औँ भागको आज सुटिङ हुन गइरहेको छ। सम्पूर्णले हेरेर हजुरहरूलाई के कसो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। हजुरहरूलाई यदि राम्रो लागेमा सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर अझै पनि हामीलाई अघि बढ्ने हौसला दिनुहुनको लागि सम्पूर्णमा हार्दिक अपिल गर्न चाहन्छु। हस्त नमस्ते, जय गीत, जय सङ्गीत।
मिठो कुरा गरिदिनु भयो, धन्यवाद। नमस्कार।
नमस्ते भाइ।
अनि आज हामी हनको सरेको सुटिङमा छौँ होइन, अनि के कस्तो लागिरहेछ हजुरलाई?
हजुर, हन कसो आरेको सुटिङमा छ। हजुर,
हजुरलाई के कस्तो लागिरहेछ?
आहा, साह्रै रमाइलो लागिरहेछ हन कसो आरेको टिम देखेर, सबैलाई यसो हेर्दाखेरि रमाइलो लागिरहेछ। हनकसुवारे धेरै राम्रो जस्तो लाग्छ। अब हुन्छ, प्रगति गर्दै जानेछन् हाम्रो भाइ बहिनीहरूले पनि। म पनि कोसिस गर्दैछु। यसलाई तपाईँहरूले माया मानाउनु होला, राम्ररी हेरिदिनु होला, यसलाई कमेन्ट सब्सक्राइब लाइक गर्नुहुन्छ भन्ने पूर्ण आशामा छु।
अनि आज हजुरको कस्तो खालको रोल छ त?
त्यही नै, धन्यवाद। मेरो जहिले पनि यो हनकसुवारेमा प्रहरीको रोल छ।
अनि तपाईँ हजुर जस्तो मान्छे प्रहरी भइसकेपछि त यहाँ ट्यापे गुन्डा मुन्द्रे सबै खोरमा लगाएर जाग्नुहुन्छ होला नि होइन?
अब त्यही नै मेरो विचार छ, अब जाग्नै पर्छ। यो गलत काम गर्नेलाई त हामी निर्मूल पार्ने मेरो ठुलो धोका छ।
अनि हाम्रो देशका मन्त्रीलाई चाहिँ के गर्नुहुन्छ?
अब देशको मन्त्रीले के हुनु, माथिदेखि र तलसम्म भ्रष्टाचारको दुनियाँले फसेको छ। अब योबाट उम्किने कहिले हो? उम्किने चाहिँ कोसिस गराउनुपर्छ। हामी यसमा सख्त लागेका छौँ।
हाम्रो यो देशका यी मन्त्री घुसखोरीहरू सबलाई पनि जाग्नुपर्छ जस्तो लागिरहेको छ हामीलाई चाहिँ।
अब हामी त्यसमा पुज्नु,
एमसिसी भित्रै भन्छन्, हेर्नुहोस् अब यो सेरे देउवा र प्रचण्ड ओली मिलेर भित्रेको हो।
अब यो हामी सानो पद हो, हामीले भनेर नहुँदो रहेछ। माथिबाट नै ठुलो फोर्स चाहिने रहेछ। यसलाई हटाउनु धेरै गाह्रो छ। अब जारी छ। अब जनता उठेपछि यसले एक दिन राम्रो रूप लिने नै होला। धन्यवाद।
धन्यवाद, मिठो प्रतिक्रिया दिनुभएकोमा।
Thank you.
काटा पार्यो त भन्नु त।
तर मेरो छोराको घर चाहिँ कहाँ हो पत्ता लगाउनुहोस् न।
तर मेरै छोराको घर चाहिँ कहाँ हो पत्ता लगाउनुहोस्। त्यस पछाडि उसको अहिले टाइट टाइट
निहालेर मेरो आँखामै र तँ पाउँछौ आखिर भित्र, बसाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र।
रहेन रहेछ भने त तँ मरिस्।
के गर्नु खोजेको आफ्नो श्रीमतीले खुकुरी लिएर?
यसको छातीमा म छुरेँ नि त साहब, अनि चिरेर हेर्न लागेको छु।
तँलाई अपराधी
श्रीमानज्यू, श्रीमानज्यू।
बुढाले माया नगरी किन बच्छ सानो, म गर्छु नि तिमीलाई यति धेरै माया।
अहिले मेरो श्रीमान आउनुभयो भने दुवैजनालाई मार्नुहुन्छ।
ठिक भन्यौ तिमीहरूले।
समाज यसले पनि ठोक यसलाई।
WhatsApp guys, प्रोड्युसर Chilim Dorje, director साहब Sanju ma'am, Sasti ma'am,
अब मेरो त हिँडेको मात्रै सिन छ होइन। होइन के hello everyone, नमस्ते।
के छ सन्चै हुनुहुन्छ?
एकदमै ठिक छौँ।
हामी अब सुटिङको
हामी चाहिँ हनकसुवारे टेली सिरियलको सुटिङमा छौँ।
हजुर हजुर
सो हामी चाहिँ एकदमै अब मध्यान्तरमा छौँ। सो सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
हजुर
Thank you.
धन्यवाद।
म कुठुर्के, यो मेरो डाइरेक्टर आउँदैछ यारको साथमा।
हेरिदिनु होला है। हनकसरे 12औं भाग यहाँहरूको साथ आउँदैछु।
आहै नमस्कार, सेवा र धन्यवाद लसो फ्याफुल्ला जम्मैलाई छ होइन। यो चिलिम दोर्जेले आँटेपछि आँट्यो, राम्रोसँग मजाले हेरेर साथ दिने, लाइक गर्ने, सेयर गर्ने, यसरी गर्ने। यो चिलिम दोर्जेले त्रिशुली पुलको कसम खाएको छ, तपाईँहरू पनि खानु है कसम। राम्रो गर्ने, सब्सक्राइब पनि गर्ने, नत्र सोली यतै पारिदिन्छ मैले त।
सब्सक्राइब गरेन भने
यो बुढाले त सब्सक्राइब गरेर भने मुरुलले सोल्यातै छिराइदिन्छ मैले त,
यता हुनुहुन्छ डाइरेक्टर साहब हाम्रो खाना कसरी सिरियलको
मुरुलले छिराउँछ।
ल हाम्रो भाइले लास्टै दिक्क लाउँछ यार, सब्सक्राइब गरिदिनु भनेर। गरिदिनुहोस् के गरिदिनुहोस्, कति 700 पुग्यो क्यारे, 1000 पुगेपछि मात्र हुन्छ।
मोन्टाज।
दुखै गरेछ, मोन्टाज गरेछ, राम्रो राम्रो भिडियो हाल्छ हाम्रो भाइले।
हस्
लफङ्गा 420मा पनि जान्छ, हिरो राई रिसाउनुहुन्छ होला फेरि यहाँ भन्नु भने है, हन कसरी पनि जान्छ, हेप्निया पनि जान्छ, तर पनि जान्छ, बेहुली पनि जान्छ। यस्ता यस्ता रमाइलो रमाइलो हाम्रो सुटिङ कसरी हुन्छ, कति दुःख गर्छौँ। हन कसरी आइसक्यो भनिसक्यो, कस्तो दुःख गर्छौँ हामी, आउँछ हेरिदिनु होला है। जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। हामीलाई हजुरहरूको गाली पनि प्यारो छ, ताली पनि प्यारो छ है त। यति भन्दै सब्सक्राइब चाहिँ गरिदिनु है।
अनि यो चिलिम दोर्जेले भन्नै बाँकी छ।
हस्, धन्यवाद। ल भन्नु त।
यहाँ डाइरेक्टर बाउ जस्तो मान्छे मलाई जन्मायो, तोर बेला जन्मायो चिलिम दोर्जेलाई।
अनि चिलिम खै चिलिम,
राम्रोसँग बस्ने, आनन्दले कुर्सीमा बसेर हेर्ने, सब्सक्राइब गर्ने, नत्र सोलेत्तै छिराउँछ। हानाको सोरेकोमा
हाँसी मजाक हाँसी मजाक, हामी कोरोनाले गर्दा सबैजना फसफसीमा बसेका छौँ, यसो हेर्नु होला, बसौँ है।
हाम्रो पनि कोरोनाले गर्दा गाह्रो भएको छ। हानाको सोरेलाई पनि साथ दिनु होला है, नत्र सोलेत्तै पार्छ मैले त।
हस् धन्यवाद। नयाँ क्यारेक्टर यस्तो खतरा हुनुहुन्छ कि चिन्नुभयो कि भएन कमेन्ट गर्नु होला।
I'm राजकुमार स्याङतन। पुरै तपाईँहरूले देख्नु भइसकेको छ पहिला नि। यो दारी जुवा चस्मा, यो टोपी, ढाका टोपी, चिलिम दोर्जेको गेटअपमा छु अहिले। अब पहिला नि चिन्नु भएको छ होइन, चिनेको छ भने चाहिँ, चिन्नु भएको छ भने चाहिँ मजाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिनु होला। नमस्कार।
हस् धन्यवाद। ल अब फेरि हाम्रो सुँगुरको टाउको पोलेको सिन हेर्नु होला। ल है, जङ्गलको बिचमा हाम्रो यो लफङ्गा ग्याङको सिन त्यहाँ परेको छ। सो त्यहाँ जाँदैछौँ, हेरिदिनु होला है। पुरा बङ्गुरको टाउको पोल्ने रे, हेर्नु होला। अहिले चाहिँ ए मेरो ल यहीँ भनिदिन्छु, दिपेन तामाङ अफिसियल है।
ए हुन्छ, ल है त, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनुहुन्छ अरे उहाँहरूले, हाम्रो हिरो नि।
मैले पनि गरिदिने पक्का भएँ है।
हजुर हस्
जाउँ, हामी चाहिँ उकालो हिँड्ने क्रममा छौँ है।
हस्, एक घन्टा हिँड्छु होला नि त
1.5 घन्टै भयो होला हौ।
है। धेरै माथि छ हेर्नु है, जङ्गल यस्तो छ है। यस्तो घना जङ्गलमा हाम्रो यहाँ सिन परेको छ, नारायण थानको बिच सडकमा है, के अरे बिच जङ्गलमा, सरी बिच जङ्गलमा हेर्नुहोस्। ओ my God, भूतहरू हो क्या हो यहाँ? हेर्नुहोस् त को को हुनुहुन्छ यहाँबाट देख्न सकिनुहुन्छ तपाईँहरूले। हेर्नुहोस् त, हेर्नु, हेर्नुहोस् हाम्रो जट्टे ब्रोले यहाँ पोल्दै हुनुहुन्छ सुँगुर। हेर्नुहोस् ल, हेर्नुहोस् डोजर चुवाचे, हेर्नुहोस् त। त्यो रमाइलो ठाउँ छ, तपाईँहरू पनि घुम्न आउनु होला है। आइट पोल्दै हुनुहुन्छ हाम्रो जट्टे ब्रोले। इस सुँगुरको टाउको त्यतिकै राख्नु त।
अन्त कसरीको बिहान चाहिँ
पानी ल्याइएन है, कसैले पानी ल्याएछ? यहाँ पानी चाहियो यो माटो र पानी
दाउरा अरू छैन
त बलिरहेको छ त, एकछिन छोडिदिन्छ त्यो। बोल मजाले बोल।
ए सेक्सी बोस बोल्दैछु त, टेन्सन नलिनु त तपाईँ।
बुढापाका उखान छ नि केटा हो, अजिङ्गरको आहारा दैवले जुराउँछ भने रहेछ। हामीलाई मासु खानु मन लागेको, बुढाले सुँगुरको टाउको बोकेर आएको कस्तो साइज
मजाले खाने होइन नि बोस।
यो बिहाइन्ड the scene हो हन कसरेको।
त्यो केटी मान्छेले खिचेको उता फर्काउ नि यार, म पछि फेरि जान्छु उता फर्काउ।
को हो यिनीहरू?
मिस्टर ह्यान्डसम।
मिलाएर पोल्दैछु के बोस, टेन्सन नलिनु सेक्सी बोस।
ल रेडी हो?
यो खाएपछि चल्छ जहाँ गरेर बोस।
आउँछ रेडी? ल त रेडी है त?
ल तपाईँ सुरु गर्नु त।
ल हामी रेडी छौँ।
ओके ओके
ओके रेडी।
नमस्ते सम्पूर्णमा, हाम्रो भ्लग हेरेर बस्नुभएको हाम्रो दिपेन तामाङ होइन त अफिसियलमा। आज चाहिँ हाम्रो हन कसोरे 12औं भाग होइन त हिरो सर?
12औं भाग
12औं भागको चाहिँ सुटिङ सम्पन्न भइरहेछ। यो हाम्रो चाहिँ स्क्रिप्टले मागे भएर नयाँ क्यारेक्टर जन्मिया भएर यो बुङ्गुरको टाउको बोक्ने, बुङ्गुर कि सुँगुर हो?
सुँगुर
सुँगुरको टाउको बोक्ने विशेष गरी हामी यहाँ पोलेर खाइरहने सिन छ। हिरो राईको चाहिँ बाउ आउने क्रममा चाहिँ बाउले यो टाउको बोकेर आउने क्रममा चाहिँ लफङ्गा ग्याङहरूले चोरेर खाइदिने सिन छ, त्यो गरिरहेछौँ।
पुरै निकाल्नु कि दाइ,
बहुत दुःख गरेर काम गरेका छौँ। कस्तो लाग्छ एकदम हजुरहरूले मन पराइदिनु होला सिरियललाई चाहिँ। ओमकार टेलिभिजनमा प्रत्येक बुधबार 26मा होइन र सोही समय चाहिँ
36मा नेफा टिभी च्यानल।
नेफा टिभी युट्युब च्यानलमा पनि आउँछ। अब बाँकी कुराहरू साथीहरूले भनौँ त, ल भनौँ त, म यतातिर छु।
नमस्कार सम्पूर्णलाई। आज हामी हन कसोरे टेली चलचित्रको चाहिँ 12औं भागको छायाङ्कन हामी गरिरहेका छौँ र हाम्रो डाइरेक्टर साहब टेकेन्द्र कार्की सर, एकचोटि त उचाल्नु त सर।
पुरै किन्नु नि दाइ, पुरै।
ल यही हो हाम्रो।
हाम्रो डाइरेक्टर साहब है, हन कसोरेको डाइरेक्टर साहब
हल्का उता गएर हजुर
टेकेन्द्र कार्की सर।
टेकेन्द्र दाइ त्यसैले गोली चाहिँ नहान्नु नि फेरि,
उहाँ चाहिँ हन कसोरेको एउटा जन्म दिने बाबा
ओके
गोली हान्नु भने त मर्छु त म जट्टे।
जस्तै हो होइन, बाउ जस्तै हुनुहुन्छ।
हजुर
अनि त्यसपछि के अरे अहिले हामी 12औं भागको सुटिङ सम्पन्नको क्रममा चाहिँ हामीले जुन यो हाम्रो प्रपर्टीहरू मागेको कारणले हामी यसरी गरिरहेका छौँ।
त्यहाँ स्टेट बस्न
हजुर
हामीले 12औं भागसम्म आउँदाखेरि गरेको गल्तीहरू, मिस्टेकहरू 13औं भागदेखि हामीले सुधार्दै लाने हामी एउटा विचार गरेका छौँ।
सुधार्ने छौँ भनिदिनु होला।
हाम्रो हन कसोरेलाई हेरेर साथ सपोर्ट गरिदिनु होला र हाम्रो प्रोडक्सन म्यानेजरहरू भाइहरू हुनुहुन्छ, राजकुमार स्याङताम, दिपेन तामाङ, मेकअपमा साथ दिनुभएको छ सन्जु थापा,
आदि उदि कलाकार पनि छुट्टु भएको छ हाम्रो, के मुखियाहरू रे हरू छुट्टु भएको छ, उहाँहरू उता फरामा
हजुर विश्व मुखिया सर, रेणुका दिदी उहाँ छुट्नु भएको छ। हामी चाहिँ शशि यता
शशि राई
राई हुनुहुन्छ हाम्रो।
हुनुहुन्छ, शशि बहिनी, ऊ बहिनी चाहिँ
हजुर
जट्टे
मेरो गाउँको बहिनी, आफ्नै बहिनी हो, करियर क्षेत्रमा अब
हाम्रो बहिनीको नाम नभनिदियो भने रिसाउला हाम्रोमा, हामीलाई कोरो बनाउने बहिनी मेकअप बहिनी पनि हो, प्लस आर्टिस्ट पनि हो, मास्टर
हो नि त। यहाँ हाम्रो व्यवस्थापक राजकुमार स्याङतान, उहाँ छ चिलिम दोर्जे।
चिलिम दोर्जे के भनौँ।
म चिलिम दोर्जे खत्तम भएछ।
अनलाइन कोचिङ प्रति प्रणालीको पनि अब धेरै पुरानो संस्थाको व्यक्ति हुनुहुन्छ, संस्थागत मान्छे पनि हुनुहुन्छ। अनि यता हाम्रो अर्को दिपेन तामाङ है, अनि यता बहिनी हाम्रो शशि राई बहिनी कलाकार, यता हाम्रो जट्टे भाइ सन्तोष कार्की है,
म चाहिँ धेरै अल्को रहेछ कि त्यही भएर।
हजुर अब के सुरु गरौँ राई सर?
अनि अरू बाँकी धेरै कलाकार हुनुहुन्छ, छुट्नु भएको छ।
अब सुरु गरौँ है त।
अब सुरु गरौँ है, हेरिदिनु होला।
कस्तो लाग्छ हेरिदिनु होला। ल सबैले एकैचोटि भनौँ त, हन
ल लास्टमा उतापट्टि हुनुहुन्छ नि फेरि, को चिन्नुहोस् यतै हेर्नु,
बाजे पनि हुनुहुन्छ।
बाजे हुनुहुन्छ उता, नमस्कार गर्नु।
हाम्रो बाजे पाँडे बाजे
उहाँ
सुन्न कहिले
लफङ्गाको क्यारेक्टरमा।
चाहिँ किन भाग्नु भएको भने उहाँ हाम्रो खानुहुन्न मासु,
म चाहिँ सुँगुर खान्न है, त्यही भएर म चाहिँ यता बसिरहेको छु।
मासु कसैले पनि खानुहुन्न, खाँदाखेरि अब राम्रो पनि फेरि त्यही हो, के भन्नु। ल ल
अल राइट, ल अब बिहाइन्ड the scene हेर्नुहोस्।
हन कसरीको बिहाइन्ड the scene.
Action.
पोल जट्टे पोल,
बोल्दै त छु नि सेक्सी बोस, खतरा तरिकाले पाकिरहेको छ यहाँ, अहिले मजाले खानुपर्छ, टेन्सन नलिनु न तपाईँ।
बुढापाकाको उखानमा भन्ने गर्थ्यो नि जट्टे, अजिङ्गरको आहारा दैवले जुराउँछ भनेको। हामीलाई मासु खान मन लागेको, त्यो बुढाले सुँगुरको टाउको बोकेर हिँडेको, कस्तो साइज जुरेको।
एक्सन।
ओए पण्डित बाबु, किन भागेको?
यस्तै यहाँ सुने न, यहाँ सुने न, यता हो क्या उसले भन्छ, भन्नु त तपाईँ डाइलग यस्तो उसले बाँध्न मिल्यो नि त।
कमेडी आउँछ होइन
भनौँ न, हामीले नि थाहा पाइरहेको
भिलेनहरू कमेडी के
ल भन्नु न
सुँगुरको मासु लागेर
यसको उत्तर चाहिँ बाजे हो क्या बाहुन ल भन त।
तपाईँ भनिदिनु भयो यता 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 देखाएर
अनि होइन होइन यता मुखले क्या यसको उत्तर चाहिँ यता त बिर्सेछ नि।
पाप भन्नु भएन।
त्यसमा चाहिँ म गर्छु, त्यसमा चाहिँ म गर्छु।
त्यसो गर है। किन पादिस भन् ल त सुन्दै गरेँ है। ल बाजेले बिगार्ला जस्तो लाग्यो है।
नबिगार्नु है, तपाईँ धेरै हल्लिनु भयो दाजु। भनौँ न, हामीले थाहा पारे, हामी भनौँ न, हामीले के रहेछ हामीले थाहा पाइरहेको छालाको बन्दुक।
के रहेछ हामी पनि थाहा पाउँ छालाको बन्दुक भनेपछि अब त्यसको उत्तर चाहिँ
त्यसको उत्तर चाहिँ
पहिला पुत्त अनि पादे हो क्या बाहुन भने म हुँ सेक्सी डन किन पादिस भन् भनायो भन्नु न।
होइन, यता बसेर यता पछि यता
उसको उता उता नेउ है त एक्सन।
खतरा गएको थियो यार।
यस्तो क्या
त्यसो भए
म भनिदिएँ है त बोस पनि भन्ने क्या यता यता हेर न, म भनिदिएँ है त बोस भने यसको उत्तर चाहिँ पालेको हो क्या बाहुन। अनि म हुँ सेक्सी डन होइन।
मेरो राई गुरुङ सक्यो, अर्को राई गुरुङ राई जेठा
आज घर पुगेन राईको।
होइन, घर पुगेन, आज पुगेको छैन, अर्को हप्ताबाट भाइ।
सो गाइज फाइनल्ली सुटिङ चाहिँ सिद्धियो है। अब रात पनि पर्यो। अहिलेको लागि चाहिँ भिडियो यति नै। भिडियोलाई लास्टसम्म हेर्नुभएको छ भने, मन परेको छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब है त गाइज। Bye bye.